इमाय धम्मानुधम्मपटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया संघं पूजेमि। अद्धा इमाय पटिपत्तिया जाति जरा व्याधि मरणम्हा परिमुच्चिस्सामि। इमिना पुञ्ञकम्मेन मा मे बालसमागमो सतं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु। साधु, साधु, साधु।
उपस्थित श्रद्धालु उपासक उपासिका, आज हामी कुलधर्म देशनाको 28औँ दिनमा प्रवेश गर्दैछौँ। 28 होइन आज? दिनले 28 भइसकेको छ नि, 28 दिन समय बितिसकेको छ। अनि श्रद्धालु उपासक उपासिकाहरू, अब धेरै समय हामीसँग यस कुलधर्म देशनाको नरहेको हुनाले जुन असार पूर्णिमामा पञ्चसंयोगको विषयलाई लिएर हामी परिचर्चा गर्दैथ्यौँ, त्यसमा अब आजको अन्तिम कडी भनौँ, जुन अन्तिम पाँचवटामा अन्तिमको जुन यमक प्रतिहार्य भनेर जुन उल्लेख भएको छ असार पूर्णिमाको दिनमा, त्यसको विषयमा त्यो धेरै पछिको कुरा त होइन, अगाडि भन्नुभएछ, ठिक छ। प्रतिहार्य भनेको थाहा छ? प्रतिहार्य
आफ्नो शक्तिबाट गर्ने।
त्यस्तो घटनाहरू पालि अट्ठकथामा थुप्रै ठाउँमा आउँछन् उपासक उपासिका। भगवान बुद्धले देखाउने विषयमा मात्र होइन, उहाँका श्रावक शिष्यहरूले पनि प्रतिहार्य देखाएको त्यो घटनाहरू थुप्रै छन्। प्रसङ्ग देवदत्तको पनि आइराखेकोमा देवदत्तले पनि अजातशत्रुलाई कसरी आफ्नो उसमा फन्दामा जालमा पारेको थियो भन्ने कुरा त है, ऊ सुतिराखेको कक्षमा गएर आफ्नो रूप बदलिएको होइन भएको त्यो घटना पनि छ। अब अर्को प्रसङ्ग तपाईँहरूले हेर्नुभयो भने प्रतिहार्य है देखाएको भनेर आफ्नो भाइ नन्द कुमारलाई जब भिक्षु बनाएर होइन निर्वाणको बाटोमा अग्रसर गर्ने क्रममा उहाँको मन चाहिँ उता आफ्नो श्रीमतीले चाँडै घर फर्केर आउनु है भनेर भनिराखेको त्यो वचनमा नै अड्किएको भएर उहाँले चाहिँ देव सुन्दरीहरू देखाउनु भई को चाहिँ राम्रो छ भन्दाखेरि माथिको अब अहिलेको भाषामा अप्सरा भन्नुपर्ने होइन, अप्सराहरू राम्रो छ भनेर चाहिँ भनेको घटनाहरू पनि छ है। अनि तिमीले राम्रोसँग ध्यान गर्यो भने तिमीलाई चाहिँ यी अप्सराहरू चाहिँ प्राप्त गर्न सक्ने त्यो अवस्था हुन्छ है भनेर भनेर त्यो एकदम कहिलेकाहीँ बच्चाहरूलाई तपाईँहरूले भन्छ होइन पढाउँदाखेरि पनि अब त्यो हैसियत र उमेर अनुसार भनौँ न एक प्रकारले कोही कोहीलाई साइकल मनपर्छ, बाइक मनपर्छ भने तिमीलाई नकिनिदिने भए पनि कहिलेकाहीँ त भन्नु पऱ्यो नि होइन पढाउनुको लागि। ल म तिमी एसएलसीमा एसईईमा यति मार्क्स लिएर म तिमीलाई यो किनिदिन्छु भन्यो भने बल्ल पढ्नमा अलिक उत्सुकता जागेर आउनुहुन्छ नि होइन, नत्र त किन पढ्ने भने जस्तो गर्छ है। आफैमा फेरि के हुँदैनन्, तपाईँहरूले साँच्चै त्रिपिटकलाई अध्ययन गर्ने मनमा त्यसरी लिएर जानुभयो भने त्रिपिटकमा त्यस्तो कुराहरूलाई उल्लेख गरेको पाइँदैन क्या। त्यो यो कुनै कुनै विषय तपाईँको आमालाई अभिधर्म देशना गर्न गएको कुरालाई पनि त्रिपिटकमा राखिँदैन नि। राखिँदैन भन्नको अर्थ त्यसलाई चाहिँ जस्तै तपाईँहरू पछि अलि एकाडेमिक लेभलमा गयो भने बुद्धिज्ममा पनि बौद्ध धर्ममा पनि तपाईँहरू अध्ययन गर्ने क्रममा जस्तै क्यानोनिकल बुद्धिज्म भनेर हुन्छ है, त्यस्तोहरू भनेको चाहिँ जस्तै पालि त्रिपिटकमा आधारित भएको बुद्ध धर्मलाई भनेर त्यसरी भनेको। अनि अर्को भनेको जस्तै तपाईँहरूले गर्ने भनेको अब यहाँ जस्तै तपाईँहरूको अब यस्तो गर्दाखेरि यो सबै बुद्ध धर्म त होइन नि, यो त यो बुझ्नुभयो तपाईँहरूले मैले भन्न खोजेको। त्रिपिटकले तपाईँलाई त यो के गर भन्छ यस्तो कुरालाई
महायान।
होइन, त्यो महायान वज्रयान थेरवाद भन्ने एउटा कुरा हुन्छ, तर क्यानोनिकल टेक्स्टबाट चाहिँ बुद्ध धर्म भन्ने कुरा एकातर्फ हुन्छ, एउटा चाहिँ यो चलिआएको भन्नेमा चाहिँ मान्ने कुरामा चाहिँ एउटा बुद्ध धर्म त्यसरी पनि देखिन्छ भन्न खोजेको उपासक उपासिका। अनि त्यही भएर यहाँ भन्न खोजेको तपाईँहरूकै अगाडि यो हामीले गरिराख्ने यो सबै के हो, यो क्यानोनिकल बुद्धिज्म होइन भनेको, यो त्रिपिटकमा आधारित बुद्ध धर्मको अनुसरण होइन भनेको। यिनीहरू चाहिँ तपाईँहरूको आस्थामा, परम्परामा, संस्कारमा आधारित भएर आइराखेको कुराहरू हो। संसार सन्दादि गहकारं गवेषन्तु दुःख जाति पुनः पुनः भनेको यो दुःखमा पुनः पुनः जन्म लिनुपर्ने त्यो कडी नै मैले चाहिँ के गरिदिइसकेँ, भाँचिदिइसकेँ, अब मेरो फेरि फेरि जन्म हुने अवस्था छैन भनेर उहाँले नै उजागर गर्नुभएको थियो। बुद्ध हुने बित्तिकै सबभन्दा पहिलो शब्द प्रयोग गर्नुभएको। तर यो चढाउँदै नचढाउँदैमा, बाल्दै नबाल्दैमा केही यसले अर्थ राख्दैन भन्न खोजेको, किनभने जो व्यक्ति मुक्त भएर गइसक्यो अब उसले त्यो स्वीकार्ने कुरा पनि आउँदैन। अब त्यस्तो विषयलाई चाहिँ फेरि मिलिन्द राजाले के गरेको छ, भन्ते नागसेनलाई प्रश्न गरेको छ कि भगवान शास्ता त अहिले के भइसक्नुभयो, महापरिनिर्वाण भएर यो लोकलाई त्याग गरेर गइसक्नु भएको अवस्था छ। उहाँ फेरि फर्केर आउने वा उहाँलाई कुनै पनि चढाइएको चिजहरू उहाँले स्वीकार गर्ने भन्ने कुरा हुँदैन। त्यसो भए भन्ते हामीले यो चढाएको चिज हामीले किन चढाउँछौँ, यस्तो किन गर्छौँ यस्तो भनेर त्यो प्रश्न उत्तर त्यहाँ गरिएको छ। उपासक उपासिका, खास त्यसलाई मैले सोचे जस्तो जवाफ तपाईँहरूले दिन त सकेन त्यहाँनिर। हुन पनि त्यो निर्वाणसँग धेरै जोडेर आउने उत्तरहरू हुन्छ तिनीहरू भनेको। त्यो दियोलाई नै उदाहरण दिएर भन्तेले भनिराख्नु भएको छ उपासक उपासिका।
त्यही त धर्म पनि लाग्दैन नि, पाप पनि हुँदैन, धर्म पनि लाग्दैन, यो एउटा आस्था मात्रै।
तपाईँले खास आस्थामा पनि त्यहाँ भनिएको छ कि अर्पण गरेको सरह नै ठान्नुहोस् भनेर भगवान बुद्धलाई त्यसरी, किन भगवान बुद्धलाई त राजाहरूदेखि लिएर तल्लो स्तरको व्यक्तिहरूले समेत पनि के गर्न जाने, आदर सत्कार गर्न जाने हो नि त उहाँलाई त।
मलाई चाहिँ
अनि त्यही अनुसार अहिले हामीले पनि आफ्नो जे क्षमता छ त्यही अनुसार गरिराखेको हो नि। तर अलिकति यो व्यवस्थित त भएन भन्ने मेरो त्यति मात्र हो कुरा चाहिँ, चढाएकोमा चाहिँ आपत्ति छैन। किन श्रीलङ्कामा पनि तपाईँ गयो भने चढाउँछ के भनेर हेऱ्यो भने तपाईँहरूले बौद्ध देशहरूमा यसरी चामलहरू उ गर्दैन,
कमलको फुल मात्रै हुन्छ।
त्यति पनि कमलको फुलै बेचिराखेको हुन्छ, यस्तो चिजहरू गर्दैन। अनि बिहान राखेको साँझ हटाइसक्छ। अब त्यो त भन्दा भन्दा अब सकेसम्म, तर यहाँ होइन, अब यस्तै भनेर मैले तपाईँलाई भन्यो भने अब यहाँ तपाईँहरूलाई फेरि त्यस्तो सबै सिकाउनु पर्छ, देखिनु पर्दैन भन्न खोजेको। बिहानदेखि साँझसम्म भइराख्यो भने त त्यो त अनि बिहान बुद्ध पूजामा पानी चेन्ज हुन्छ, साँझ चेन्ज हुन्छ उपासक उपासिका, होइन? नित्यको कुरा गर्ने हो भने फेरि यस्तो यस्तो कुरामा धेरै गयो भने फेरि तपाईँहरूलाई अप्ठ्यारो पर्छ। त्यही भएर त्यो भन्नु उसमा चाहिँ हुन्छ भनेको, तर यसले निर्वाण पुर्याउने बाटो चाहिँ यसको काम होइन फेरि उपासक उपासिका, त्यो चाहिँ साधनै हो।
आस्थाको
आस्थाको बाटोले निर्वाण साक्षात्कार हुँदैन। पुण्य भनेर पारमी जम्मा गर्ने भनेको हुन्छ, तर त्यसले निर्वाण धर्मलाई चाहिँ साक्षात्कार गर्नको लागि टेवा पुर्याउँदैन उपासक उपासिका। त्यो चढाएर तपाईँ मुक्त हुन सक्दैन भनेको। त्यही भएर त तपाईँलाई अस्ति आर्य अष्टाङ्गिक मार्गको आउँदाखेरि त्यो 8वटामा शील समाधि प्रज्ञा भनेको के हो, है शीलको काम के हो, समाधिको काम के हो, प्रज्ञाको काम के हो। अनि प्रज्ञामा जब त्यो शीलमा प्रतिष्ठित भएर समाधिमा एकाग्र भएर भावना गरेर प्रज्ञाको त्यसलाई चाहिँ उसले लियो भने बल्ल त्यो धम्मचक्र सूत्रमा आएको त्यो चक्षु उदपादि भनेको बल्ल आँखा खुल्यो भन्ने हो नि त त्यहाँनिर प्रज्ञाको त्यो। त्यही भएर भन्छ नि बुद्ध लोके समुपन्नो भन्दै हिताय सर्वप्राणिन, उहाँको उत्पत्ति नै बहुजन हिताय बहुजन सुखायको लागि भएको। अनि भगवान शास्ताको त्यस्तो गुण अनुसरण गरेर मैले चढाइराखेको भनेको नै मेरो लागि चाहिँ भगवान बुद्ध के हुनुहुन्छ यहाँ हुनुहुन्छ भन्ने नै त्यो भाव तपाईँहरूले चाहिँ राखिराख्नु पर्ने भन्न खोजेको। भनेको यो राख्दाखेरि पनि चढाउँदाखेरि पनि त्यो भाव हुनु पर्यो तपाईँहरूको भन्न खोजेको। ल्याएर राख्यो भन्दैमा हुने होइन भनेको। बुद्धिमानी उसमा जनावरमा कसलाई लिन्छ थाहा छ होइन? हात्तीहरू त त्यतिको चेतनशील भइराखेको हुन्छ अरे उनीहरू चाहिँ भनेर त्यसरी राखेको हुन्छ उपासक उपासिका। अनि त्यही भएर अल्पज्ञान त्यतिमा पढेर गएको किन भन्ने कुरालाई चाहिँ नलिएर भन्ते मिल्दैन भनेर भन्नुमा चाहिँ आएको भन्ने कुरा। अनि मैले यसो हेरेँ, कथा त पठाउनु भयो, आरतीसम्म मात्र पठाउनु भएछ भनेर मैले हेरिराखेको कि त्यो कथा चाहिँ नि। प्रतिहारीको प्रदर्शनीकै महिना जस्तो भनिकन लिएको छ कि। अनि भगवान बुद्धले अहिले पनि होइन, पहिलाको बुद्धहरू र भावी आउने बुद्धहरूले पनि यही श्रावस्तीमै यसरी चाहिँ यमको प्रतिहारी गर्छन् भनेर फेरि आफ्नो शिष्यहरूलाई दिनुभएको त्यो उपदेशहरूको घटना पनि मैले चाहिँ ल्याउने छु। उपासिकाले भनेको त्यो बिउ राखेर उहाँले त्यो ढोकामै अगाडि राखेर हात धुन जाने बेलासम्म फेरि फलिसकेको आँपको बिउको कुराहरू त्यो थुप्रै आउँछन् यहाँ चाहिँ। त्यही भनेको यसमा थुप्रै घटनाहरू जोडेर आएका छन्। अनि त्यो घटनामा भगवान बुद्धले कसरी यो रीति देखाउने विषयहरूको किन यसरी नियमहरू प्रतिपादन गर्नुभयो, यसले भावी समयमा गएर कस्तो असर पार्छ भन्ने कुरालाई है। त्यही भएर हुन त हामी पनि मूर्ति पूजक होइनौँ, बुद्धिस्टहरू पनि, तर अब यो अहिले आउनुमा भगवान बुद्धले भनेको कुराहरू कसरी सत्य भएर आइराखेका छन् भन्ने कुराहरू पनि बुझ्न सकिन्छ उपासक उपासिका। त्यही भएर हेर्दाखेरि यमको प्रतिहारी भगवान बुद्धले शरीरको आधी भागबाट आगो, आधी भागबाट पानी निकाल्नु पर्यो, आधी अब एक भाग यो कानबाट आगो, एक कान पानी आगो पानी त्यसरी गरेको त सुन्छ, तर किन के को लागि भएको हो भन्ने घटनालाई चाहिँ हामीले बुझ्नु नितान्त आवश्यक छ। त्यही भएर त्यो असार पूर्णिमामा यो 5 संयोगमा, यो पाँचौँमा आएको यो असार पूर्णिमाको संयोग पनि यमक प्रतिहार्य भनेर भनिराखेको उपासक उपासिका। अनि यसको अझै विस्तृतमा हामी भोलि यसलाई अझ निरन्तरता दिने नै छौँ। अनि भएको अन्य घटनाहरूलाई पनि लिएर अझ हामीले यो यमक प्रतिहार्य के रहेछ भन्ने कुरालाई अझ बुझ्नेछौँ भन्दै आजको धर्मदेशना यही नै टुङ्ग्याउँछु। भवतु सर्व मङ्गल। उपासिका, अब भगवान बुद्धको विषयमा हामीले चर्चा गर्ने गर्ने क्रममा जुन यो यमक प्रतिहार्यको यसको घटनामा फेरि एउटा यक्षले पनि भगवान बुद्धलाई चाहिँ त्यो च्यालेन्ज गरेको घटनाहरू छ कि है, आउँछ त्यो अट्टकथाहरूमा चाहिँ धेरै थुप्रै कुराहरू आउँछन्। अनि त्यतिखेर चाहिँ भएको घटनाहरू पनि एकदमै रोचक। त्यो ऋद्धिबलहरू त तपाईँले कतिको सुनिसक्नु भएको छ भगवान बुद्धको विषयलाई लिएर भन्न खोजेको। फेरि उहाँले दिनदिनै देखाएर हिँडिराखेको भन्ने होइन, त्यो एउटा सर्टन टाइममा चाहिँ अब जस्तै कपिलवस्तुमा 7 वर्षपछि बुद्धत्व साक्षात्कार गरेको 7औँ वर्षमा बल्ल पहिलोपटक उहाँले चाहिँ के गर्नुभएको, यमक प्रतिहार्य प्रदर्शन गर्नुभएको। श्रद्धा राख्नुभएकन जुन आउनु भएछ नि है। अब अहिले चढाएको त कसलाई चढाएको भनेर त थाहा भएन है तपाईँहरूले। कसलाई चढाएको? उहाँ तथागत भगवान शास्तालाई नै उहाँको गुणको अनुस्मरण गर्दै हामीले यी विविध है जलदेखि लिएर खाद्य वस्तुहरूदेखि लिएर फुलदेखि लिएर दीप धूप सबै चढाइराखेको त्यो अर्थमा है। अनि त्यही भएर त चढाउँदाखेरि पनि तपाईँहरूले दीप चढाइराखेको भन्छ। दीप किन चढाएको भन्दाखेरि भगवान बुद्धको ज्ञानले के होस्, जो अन्धकार रूपी यो अविद्या छ त्यसलाई चाहिँ हटाउनको लागि यो दीप मैले जुन बालिराखेको छु त्यो दीपको त्यो संज्ञा तपाईँले चाहिँ दिइराखेको भयो। धूप बाल्यो, धूप किन बाल्यो? वर्ण गन्ध गुणोपेतं भनेर भनिराखेको भयो। त्यो भनेको के भयो उपासक उपासिका? भगवान बुद्धको धर्म पनि त्यो धूपको गन्ध जसरी सुगन्ध फैलिएको छ, भगवान बुद्धको धर्म पनि संसारभरि नै त्यसरी फैलियोस् भनेर अभिप्राय त्यस्तो हो क्या। त्यो दिपै नबाल धूप नगर भनेको होइन, तर त्यसमा गर्दाखेरि त्यसको अभिप्राय के थियो भन्ने कुरालाई चाहिँ तपाईँहरूले नछुटाउनुहोस् भन्न खोजेको। फुल चढायो, फुल किन चढायो उपासक उपासिका? पुष्प भनेर फुलको आउँछ होइन, पुष्प गर्नुभएको छ होला, सञ्चित गर्नुभएको छ होला। त्यो पुण्यको हेतुले नै तपाईँहरू सबैको कल्याण होस्, मङ्गल होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस् र निर्वाण धर्मलाई साक्षात्कार गर्नको लागि यो पारमी धर्म तपाईँहरूको लागि हेतु होस् भन्दै र त्यसले दिवंगत भएर जानुभएकाहरूप्रति पनि श्रद्धासुमन भाव व्यक्त गर्दै उहाँहरूको पनि गुणको अनुस्मरण गर्दै यो पुण्य उहाँहरूलाई पनि हेतु भइकन उहाँहरूले पनि त्यसलाई स्वीकार गर्नुभइकन गति सुगतिमा परिणत होस्, परलोक जीवन सुधार होस्, यो जन्म जरा व्याधि मरणबाट मुक्त भएको फेरि फेरि यो दुःखमय संसारमा जन्म लिनु नपर्ने गरी त्यो निर्वाण धर्मलाई उहाँ दिवंगत भएर जानुभएका हाम्रा इष्टमित्रहरू, ज्ञातिबन्धुहरू, परिवारजनका सदस्यहरूले पनि साक्षात्कार गर्न सकोस् भन्दै अब सबै मिलेर हामीले सामूहिक रूपमा पुण्यानुमोदन गरौँ।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु,